नमस्कार, न्युज अभियान टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरूलाई काठमाडौँ उपत्यकाभन्दा अलिकति बाहिर उपत्यकासँगै जोडिएको एउटा मन्दिर, जुन मन्दिर बनाउँदैछ, त्यहाँ लिएर जाँदैछौँ, जसलाई हामी डोलेश्वर भनेर भन्दछौँ। भक्तपुरको सूर्यविनायकबाट करिब करिब 7 किलोमिटर पूर्व दक्षिणमा रहेको डोलेश्वर मन्दिर बन्दैछ। यो साउनको महिना भएको हुनाले त्यहाँ भक्तजनहरूको भिड लागेको छ। आज हामी तपाईहरूलाई त्यही डोलेश्वर मन्दिर वरपरको दृश्य, त्यहाँका भक्तजनहरूले गर्ने काम र अन्य सामाजिक सङ्घ संस्थाहरू, रेड क्रस, स्काउट, पुलिस, त्यसै गरी आर्मी र अन्य सामाजिक सङ्घ संस्थाहरूले गरिरहेको गतिविधिहरू तपाईहरूलाई देखाउँदैछौँ मात्र न्युज अभियान टेलिभिजनमा।
जोरदार तालीको साथमा स्वागत गरौँ उहाँलाई। उहाँको क्लबको विभिन्न चरित्रबाट प्रस्तुत हुन्छ। सन्दीप छेत्रीज्यूलाई म हृदयदेखि नै मञ्चमा स्वागत गर्न चाहन्छु।
बाट हुनुहुन्छ। उहाँले 1105 रुपियाँ दान गर्नुभएको छ। उहाँको पनि जय जय होस्, कल्याण होस्, मङ्गल होस्, परिवारमा सुख शान्ति समृद्धि सदा बढिराखोस् भन्दै मैले व्यासमण्डपमा भगवानको त समादरणीय भक्त सज्जन, हामी मध्यान्तरको सत्रमा पनि खाली रहने छैनौँ।
मन परेको आकर्षण प्रयोग गर्नु पर्दैन। मनलाई। सबै कुरा छ, लेखिएको छ, अनि लेखिएको छ। तपाईँलाई पढाइराखिएको पनि छ, तर यहाँ पक्षपात हुन्छ नि, त्यो सक्दैन। चिन्ता नगर्नु। अब दोस्रो क्वेसन, शोक र ताप व्यर्थ किन गर्छ? तिम्रो भए कहाँ जान्छ? नभए त कुरै गर्छ। सद्गुरुदेव महाराजको हेर्नुहोस्, आफ्नो रहेछ भने कहीँ पनि जाँदैन।
नभए।
साउनी मेला 2075 मा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई केदारनाथको मूल गेट सँगै रहेको म जानकारी गराउन चाहन्छु। यहाँहरूले आफूले सक्दो सहयोग गर्न सक्नुहुन्छ भनेदेखि हामीले 1000 भन्दा माथि दान गर्ने दाताहरूको नाम यस मञ्चबाट उद्घोष शाखाको रक्तदान स्थलमा गएर यहाँहरूले चाहिँ रक्तदान गर्न सक्नुहुनेछ। भनेदेखि यहाँहरूको स्वास्थ्यमा कुनै समस्या आएको छ भनेदेखि वीरदलगञ्ज सूर्य विनायकबाट स्वास्थ्य शिविरको समेत आयोजना भइरहेको छ। उक्त स्वास्थ्य शिविरमा गएर यहाँहरूले स्वास्थ्य लाभ गर्न सक्नुहुन्छ। यदि यहाँहरू पनि उक्त रक्तदान कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भनेदेखि नेपाल रेडक्रस सोसाइटी सिपाटोल उपशाखाको उक्त रक्तदान क्षेत्रमा गएर यहाँहरूले रक्तदान गर्न सक्नुहुन्छ र रक्तदान गर्ने दाताहरूलाई लाइन नबसिकन सिधा केदारनाथ भगवानको दर्शन गर्ने व्यवस्था मिलाएको समेत म जानकारी गराउन चाहन्छु। ढोलेश्वर महादेवको, केदारनाथ भगवानको। 2072 सालमा आएको महाभूकम्पबाट यो छेद विच्छेद भएको निर्माण मूल मन्दिर लगायत यहाँको संरचनाले देखिरहनु भएको छ। यहाँहरूले दिनुभएको दान भेटीबाट नै यो मन्दिरको निर्माण कार्य यति द्रुत गतिमा बढिरहेको छ भनेदेखि अबको केही सम्पूर्ण भक्तजनहरूलाई उक्त दिन दर्शनको लागि समेत केदारनाथको श्री ढोलेश्वर मन्दिर परिसरमा आमन्त्रण गर्न चाहन्छौँ। साउनी मेला 2075 मा विगत वर्ष
दान गरौँ। ढोलेश्वर महादेवले हजुरहरूको रक्षा गरून्।
गर्नेछौँ। जगदीश पन्थीज्यू, उहाँले निर्माणको लागि प्रदान गर्नुभएको छ 2021 रुपियाँ, 2021 रुपियाँ। उहाँलाई म सम्मान ग्रहणको लागि मञ्चमा बोलाउन चाहन्छु। जगदीश पन्थीज्यू।
होइन दिदी?
हजुर।
कसरी हो नि यो चाहिँ?
100 रुपियाँ, 50 रुपियाँ।
ओ, किलोको? काला भटमास, काला मास।
देखिरहनु भएको छ। यहाँहरूले दिनुभएको दान भेटीबाट नै यो मन्दिरको निर्माण कार्य यति द्रुत गतिमा बढिरहेको छ भनेदेखि अबको केही सम्पूर्ण भक्तजनहरूलाई उक्त दिन दर्शनको लागि समेत केदारनाथको श्री ढोलेश्वर मन्दिर परिसरमा आमन्त्रण गर्न चाहन्छौँ। साउनी मेला 2075 मा विगत वर्ष
दान गरौँ। ढोलेश्वर महादेवले हजुरहरूको रक्षा गरून्।
गर्नेछौँ। जगदीश पन्थीज्यू, उहाँले निर्माणको लागि प्रदान गर्नुभएको छ 2021 रुपियाँ, 2021 रुपियाँ। उहाँलाई म सम्मान ग्रहणको लागि मञ्चमा बोलाउन चाहन्छु। जगदीश पन्थीज्यू।